आजका लागि भाग्यशाली पराक्रमशाली राशिहरू कुन कुन रहेका छन्, मेषदेखि मीनसम्मका राशिफलहरू लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु र विशेष गरी आउनुहोस् पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 30 गते मङ्गलबार रहेको छ। तदनुसार 2026 जुलाईको 14 तारिक रहेको छ भने सूर्योदय बिहान 5:18 भयो, सूर्यास्त साँझ 18:59 भयो भने आज आषाढ कृष्ण पक्षको औँसी तिथि रहेको छ 15:55सम्म। त्यसैगरी नक्षत्रमा पुनर्वसु नक्षत्र, करणमा नागकरण, योगमा व्याघात नाम गरेको योग रहेको छ। आनन्दादि योग विचार गर्दा स्थिर योग रहेको छ भने चन्द्रमा मिथुन राशिमा बेलुका 8:28सम्म रहनुहुनेछ भन्ने कुरा यो पञ्चाङ्ग खण्डको जानकारी दिँदै आउनुहोस् अब राशिफल खण्डमा प्रवेश गरौँ। सर्वप्रथम मेष राशिबाट तृतीय भावस्थित चन्द्रमाले साहस, आत्मविश्वास र नयाँ कार्यमा सफलता दिलाउनेछ। शिक्षा, स्वास्थ्य, प्रेम तथा वैवाहिक जीवनमा सकारात्मक वातावरण रहनेछ। व्यवसाय विस्तार, सञ्चार तथा छोटो यात्राबाट लाभ मिल्ने समय रहेको छ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ। हनुमानलाई आज मङ्गलबार पनि परेको छ। सिन्दुर र रातो पुष्प अर्पण गर्नुभयो भने अझ झनै राम्रो हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। द्वितीय भावस्थित चन्द्रमाले धन, वाणी र पारिवारिक सुखमा वृद्धि गर्नेछ। शिक्षा र स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा दाम्पत्य जीवन मधुर रहनेछ। व्यापार तथा आर्थिक कारोबारबाट समेत लाभ हुने योग देखाएको छ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन लक्ष्मी माताको स्मरण गर्दै लक्ष्मी र नारायणको विशेष गरी मन्दिरको दर्शन गरेर दिनको शुभारम्भ गर्नुभयो भने अति नै लाभदायी हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। जन्म राशिस्थ चन्द्रमाले आत्मबल, निर्णय क्षमता र व्यक्तित्वमा वृद्धि गर्नेछ। शिक्षा, स्वास्थ्य, त्यसैगरी प्रेम तथा वैवाहिक जीवन अनुकूल रहनेछ। नयाँ व्यवसाय वा योजना सुरु गर्न शुभ दिन रहेको छ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ। आजको दिन ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। द्वादश भावस्थित चन्द्रमाले खर्च बढाउन सक्ने भएकाले आर्थिक अनुशासन आवश्यक रहनेछ। स्वास्थ्यमा आराम र खानपानमा ध्यान दिनु उचित हुनेछ। प्रेम सम्बन्धमा धैर्यता अपनाउनु नै राम्रो रहनेछ। व्यवसायमा सोच विचार गरेर निर्णय लिनु उचित हुनेछ। अनावश्यक खर्च नगर्नु बुद्धिमानी हुनेछ। र शुभ अङ्कमा 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आजको दिन ओम नमः शिवाय भन्ने मन्त्रको उच्चारण गर्दै भगवान शिवलाई जल र बेलपत्र अर्पण गर्नु राम्रो हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। एकादश भावस्थित चन्द्रमाले आम्दानी, इच्छा पूर्ति तथा मित्रहरूको सहयोग तपाईलाई दिलाउनेछ। शिक्षा, स्वास्थ्य, त्यसैगरी प्रेम तथा वैवाहिक जीवन सुखद रहनेछ। व्यापार र सेयर बजारमा लाभको सम्भावना राम्रो रहनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी हुनेछ भन्दै राशि कन्या राशितर्फ प्रवेश गरौँ। दशम भावस्थित चन्द्रमाले करियर, व्यवसाय, सरकारी जागिर तथा सामाजिक प्रतिष्ठामा तपाईलाई उन्नति गराउनेछ। शिक्षा र प्रतिस्पर्धामा सफलता मिल्नेछ। आर्थिक लाभको राम्रो योग रहेको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान गणेशको दर्शन गरेर ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु लाभदायी हुनेछ। सक्नुभयो भने गणेशजीलाई लड्डु त्यसैगरी दुबो अर्पण गर्नु अत्यन्तै हितकारी हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। नवम भाव स्थित चन्द्रमाले भाग्य, धर्म, उच्च शिक्षा तथा विदेश सम्बन्धी कार्यमा सफलता दिलाउनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम र वैवाहिक जीवनमा आत्मीयता बढ्नेछ। व्यवसाय विस्तारको अवसर राम्रो रहनेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने आजको दिन महालक्ष्मी भगवतीलाई कमल पुष्प अर्पण गर्नु लाभदायी हुनेछ। सकियो भने, सकिएन भने ओम लक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकारी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। अष्टम भावस्थित चन्द्रमाले स्वास्थ्य, ऋण तथा लगानीमा सावधानी अपनाउनु पर्ने सङ्केत गराएको छ। त्यसैगरी अध्ययनमा धैर्यताको आवश्यकता रहनेछ। व्यवसायमा जोखिमपूर्ण निर्णय नगर्नु नै उचित रहनेछ। यात्रा, सवारी साधन आदिसँग सम्बन्धित कार्यहरू केही गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुहोला। अलि दुर्घटना, चोटपटकको भय आकर्षित हुने समय रहेको छ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने भगवान मृत्युञ्जयको स्मरण गर्दै मृत्युञ्जयाय नमः भन्ने मन्त्रको जाप गर्नु तपाईँका लागि लाभदायी हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। सप्तम भावस्थित चन्द्रमाले प्रेम, दाम्पत्य जीवन तथा साझेदारी व्यवसायमा सफलता दिलाउनेछ। शिक्षा र स्वास्थ्य राम्रो रहनेछ। आर्थिक कारोबारबाट तपाईँलाई लाभ प्राप्त हुनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो, शुभ दिशा पूर्व रहेको छ भने भगवान विष्णुलाई पहेँलो पुष्प र तुलसीको दल अर्पण गर्दै ओम नारायणाय नमः, ओम लक्ष्मी नारायणाभ्याम नमः भन्ने मन्त्रको स्मरण गर्नु अत्यन्त हितकारी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। षष्ठम भावस्थित चन्द्रमाले जागिर, प्रतिस्पर्धा, परीक्षा तथा सेवा क्षेत्रमा तपाईलाई धेरै ठुलो सफलता दिलाउनेछ। स्वास्थ्यमा सुधार आउनेछ। व्यवसायमा मेहनत अनुसार राम्रो प्रतिफल प्राप्त हुनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकारी हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। पञ्चम भावस्थित चन्द्रमाले शिक्षा, प्रेम, सन्तान सुख र सृजनात्मक क्षेत्रमा उत्कृष्ट सफलता तपाईलाई दिलाउनेछ। वैवाहिक जीवन सुखद रहनेछ। सेयर बजार तथा लगानीबाट लाभको सम्भावना रहनेछ। शुभ अङ्क 8, शुभ रङमा विशेष गरी आकाशे कलर र शुभ दिशा पश्चिम दिशा। शनि भगवानलाई कालो तिलको अर्पण गर्दै ओम काल भैरवाय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चतुर्थ भावस्थित चन्द्रमाले घर परिवार, त्यसै गरी जग्गा जमिन, सवारी साधन, मातृ सुख आदिलाई वृद्धि गराउनेछ। शिक्षा, स्वास्थ्य, प्रेम तथा वैवाहिक जीवन अनुकूल रहनेछ। व्यवसाय तथा स्थायी सम्पत्ति सम्बन्धी कार्यमा सफलता मिल्नेछ। तपाईँका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो, शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान विष्णुको आराधना र उपासना गर्दै ओम विष्णवे नमः भन्ने मन्त्रको जाप गर्नु, तुलसी पत्र, तुलसी दल अर्पण गर्नु भगवान विष्णुलाई अत्यन्तै राम्रो हुनेछ आजका लागि भन्दै अब विशेष गरी आउनुहोस्, अब पञ्चाङ्ग अर्थात् बार बेलातर्फ प्रवेश गरौँ। हामीले पञ्चाङ्ग खण्डलाई श्रवण गरिसकेका छौँ। अबको समयमा बार बेलाको प्रस्तुति, कुन समय शुभ रहेको छ, कुन समयमा शुभ कर्महरू गर्दा लाभ हुन्छ, यी कुराहरू यसमा जानकारी दिनेछौँ। बिहान 5:18 देखि 7:01 रोग अर्थात् अशुभ समय रहनेछ। 7:01 देखि 8:43 उद्वेग समय, यो नि अशुभ नै रहनेछ। 8:43 देखि 10:26 चर अर्थात् शुभ समय, 10:26 देखि 12:09 लाभ समय, 12:09 देखि 13:51 अमृत समय रहनेछ भने 13:51 देखि 15:34 काल समय, 15:34 देखि 17:17 शुभ समय, 17:17 देखि 18:59 पनि रोग समय रहनेछ। यो दिनमानसँग सम्बन्धित बार बेलाको जानकारी भयो भने अब रात्रिमानसँग सम्बन्धित बार बेलाको जानकारी हजुरहरूमाझ राखौँ। 18:59 देखि 20:17 काल समय रहनेछ। त्यसैगरी 20:17 देखि 21:34 लाभ समय, 21:34 देखि 22:52 उद्वेग समय, 22:52 देखि 12:09 शुभ समय, 12:09 देखि 1:26 अमृत समय, 1:26 देखि 2:44 बजेसम्म चर समय र 2:44 देखि 4:01 रोग समय, 4:01 देखि 5:18 काल समय रहनेछ भन्ने कुराको जानकारी दिँदै मेषदेखि मीनसम्मका राशिफलहरू जे जस्तो भए तापनि आजको दिन यहाँले सोचेभन्दा धेरै प्रगतिशील र उन्नतिशील बनोस् भन्ने शुभाशय व्यक्त गर्दै हजुर कहाँबाट सुनिरहनु भएको छ, कुन देश, कुन नेपालको जिल्लाहरू आदिबाट कहाँदेखि सुन्दै हुनुहुन्छ र कहाँदेखि हाम्रो परिवारमा जोडिनु भएको छ यो PSTV Nepal नामक युट्युब च्यानलको परिवारमा, त्यसैगरी सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श नामक हाम्रो फेसबुक पेज, त्यसैगरी टिकटक आइडी एस्ट्रोलोजर पुरुषोत्तमबाट देश विदेश र विविध स्थानमा रहेर पनि हामीसँग जोडिनु भएको छ। हामीसँग विशेष रूपमा हजुरहरूको सदाशय र भावना सम्प्रेषण गराइरहनु भएको छ अथवा हामीलाई जानकारी दिइरहनु भएको छ। तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ र भगवान पशुपतिनाथको कृपा यहाँलाई सधैँ वर्षियोस्, सोचेभन्दा धेरै प्रगतिशील जीवन बनोस् भन्ने यो शुभाशय प्रकट गर्दै यहाँलाई पनि चिना कुण्डली टिप्पण आदि बनाउनु छ, देखाउनु छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा भन्ने यो विशेष छोटो जानकारी दिँदै अहिलेलाई यो कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन।